हेलो गाइज, नमस्कार अनि सम्पूर्ण साथीहरूलाई स्वागत छ मेरो यो अर्को भिडियोमा। र आज चाहिँ म तपाईहरुलाई आजको मेरो होलीको कस्तो भयो, आजको दिन के भयो भनेर देखाउन गइरहेको छु। कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला र भिडियो राम्रो लागेमा लाइक, कमेन्ट र हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। आज चाहिँ होली र सम्पूर्ण यो भिडियो हेरिरहनु हुने दर्शकहरूलाई पनि म ह्याप्पी होली भन्न चाहन्छु हैन। र आज होलीको दिन भए पनि हामी चाहिँ अब म चाहिँ काममा जानुपर्ने भएकाले, इलाम जानुपर्ने भएकाले त्यहाँ लिग चलिरहेछ। त्यो लिगको चाहिँ हामीले प्रत्यक्ष प्रसारणको जिम्मा लिइरहेछ र चाहिँ हामी त्यहाँ जानुपर्ने अवस्था भएकोले गर्दा आज होली खेल्न बाहिर कहीँ गइएन। आज घरमै खेल्दैछु। आज छोरीसँग अनि मेरो श्रीमतीसँग म होली खेल्दैछु होइन। छोरो आउनु त, यहाँ छोरोलाई टिका लगाइदिएकै छैन, हाई गरिदिनु।
Hi.
मेरो छोरो हुनुहुन्छ प्रयन्सा बानिया होइन। सबैजनाले म नानीलाई यहाँ टिका लगाइदिन्छु। होली, ह्याप्पी होली छोरो।
Same to you.
आज म छोरीसँग होली खेल्दैछु होइन। म होली खेल्ने खासै मुडमा पनि थिइनँ, छोरीले अनि बाबा होली खेलौँ न भन्न थाल्नुभयो अनि thank you baby.
Happy
र सबैजना यो भिडियो हेर्नुहुने सम्पूर्णलाई चाहिँ म ह्याप्पी होली भन्न चाहन्छु। र अहिले केही क्षण पछाडि म इलाम जाँदैछु, रोङ गाउँपालिका वडा नम्बर 6 कुवापानीमा जाँदैछु आज। र म त्यहाँको भिडियो पनि यहाँहरूलाई म जोड्ने नै छु, हेर्दै गर्नुहोला, भिडियो अन्तिमसम्म हेर्नुहोला, मजा आउनेवाला छ। त्यति बेला चाहिँ मेरो नानीसँग होली खेल्नलाई नानीको साथीहरू यहाँ घरमा आएका छन्, यहाँ धेरैजना छन्, होली खेलिरहेछन् होइन। होलीको रमाइलो पनि यही हो। र म 1 2 3 भन्छु, सबैले ह्याप्पी होली भन्ने ल। ल 3 2 1 ह्याप्पी होली। र यहाँ छोरीको साथीहरू चाहिँ यहाँ छोरीसँग होली खेल्दैछन् होइन। छोरो, हु are you? तपाईँलाई चिनिनँ त मैले।
आफ्नै छोरीलाई नचिनाएको थियो।
अब चाहिँ हामी होली खेलेर, मैले चाहिँ होली सोली खेलिसकेर नुहाइधुवाइ गरेर अब इलामका लागि प्रस्थान हुँदैछु होइन। अब काम पनि हेर्नु पर्यो। त्यसै गरी अब त्यहाँ धुलाबारीसम्म जान्छु, त्यहाँ सहकर्मी निश्चल सर आउँदै हुनुहुन्छ होइन। अनि म चाहिँ अघि होली सोली खेलिवरी, छोरीसँग होली सोली खेलिवरी अब रेडी भएर म निक्लिँदैछु। हामीसँगै रहनु होला। बाटोमा के के हुनेछ। इलामको रोङ गाउँपालिका 6 स्थित कुवापानीमा जाँदैछौँ हामी। अब कस्तो के हुन्छ हामीलाई हेर्दै गर्नु होला। अहिले चाहिँ अब म इलामका लागि निस्किन आँटेको होइन। आज होलीको दिन भए पनि अब अलिकति कामलाई पनि याद गर्नै पर्यो।
र यसरी हाम्रो यात्रा सुरु हुन्छ। र त्यसै गरी मैले सहकर्मी हाम्रो निश्चल आचार्य सरलाई चाहिँ धुलाबारीमा रिसिभ गरेर हामी इलामतर्फको यात्रा तय गर्छौँ। आज होली, जताततै होलीको माहौल, झापामा एकदमै रमाइलो। हामी छोडेर हाम्रो कामको सिलसिलामा इलामतर्फ लाग्दैछौँ र उकाली ओह्राली बाटो, त्यस्तै कच्ची बाटो, डाँडा काँडा निहाल्दै हाम्रो यात्रा अगाडि बढ्छ। कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला। भिडियो मन परे लाइक, कमेन्ट अनि सेयर गरिदिनु होला।
हेलो हेलो हेलो, हामी चाहिँ अहिले यहाँ इलाम र झापाको सङ्गम स्थलमा आइसकेका छौँ। यहाँ हाम्रो सहकर्मी निश्चल सरले चाहिँ झापामा होली खेलेर, झापामा खेलेको होली चाहिँ इलाममै गएर धुन्छु भन्ने उहाँको एउटा लक्ष्य रहेछ। निश्चल सर,
हेलो, म चाहिँ होली पखाल्दैछु। यो हेलो हेलो, झापाको होली इलाममा आएर पखाल्दैछु है।
उहाँ चाहिँ झापामा होली खेल्नुभयो, मैले चाहिँ खेलिवरी नुहाइँदै गएर हिँडेँ। अब तपाईँलाई थाहा छँदैछ, अघि मैले सबै भनिरहेको छु होइन। अब निश्चल सरसँग चाहिँ त्यहाँ धुलाबारीमा भेट भयो अनि उहाँले होली खेलिवरी आउनु भएको रहेछ। अनि धुने भन्दै हुनुहुन्थ्यो, होइन यहाँ धुनु हुँदैन, झापामा खेलेको होली इलाममा गएर धुने हो भनेर चाहिँ उहाँले त्यो लक्ष्यका साथ अहिले ठ्याक्कै यहाँनिर चाहिँ इलाममा यो कुन खोला हो सर?
यो खारखोला, खारखोलामा मैले झापाको होलीलाई पखालिसकेँ।
खार खोला हो। खार खोला। मैले अस्ति निश्चलजीलाई के अरे हाम्रो आयुष सरलाई पनि भनेको थिएँ यो खार खोला हो भनेर होइन, तर उहाँले खार खोला त उता शान्तिनगरबाट बग्छ भन्दै हुनुहुन्थ्यो।
यो चाहिँ खारखोलाको शिर हो।
यो चाहिँ खार खोलै हो। अहिले निश्चल सरले सही भन्नु, यो खार खोलै हो।
यो इलामतिरबाट बगेर आउँछ। अहिले हामी झापा कटेर इलाम टेकिसकेका छौँ होइन। अब त्यसको प्रमाण म तपाईँहरूलाई देखाइदिइहाल्छु फेरि। ए कालो सुन अलैँची, अब यति भइसक्यो त यो पक्कै झापा होइन भन्ने त भइसक्यो। त्यसैले हामी अहिले इलाम टेकिसकेका छौँ। अब हामीलाई हेर्दै गर्नु होला, भिडियो अन्तिमसम्म हेर्नु होला, एकदम रमाइलो हुनेवाला छ होइन। के छ त तपाईँको भनाइ अब?
अब होली खेल्न पाइएन झापामा, आफ्नो कामले गर्दाखेरि इलाम आउनु परेछ, तर पनि मन भने झापामै छ। हामी झापाको त्यो रमाइलोलाई बिर्सिने गरी हामी फुटबलमा रमाउँछौँ।
त्यही हो, अवश्य। ओके,
हाम्रो यो भिडियो कस्तो लाग्छ प्रतिक्रिया पनि दिँदै गर्नुहोला, लाइक कमेन्ट मार्फत, र त्यसै गरी हाम्रो यो च्यानललाई सब्सक्राइब भने गर्न नभुल्नुहोला।
हामी चाहिँ अहिले इलामको रोङ गाउँपालिका वार्ड नम्बर 6 मा रहेको कुवापानी स्कुल कुवापानी माविको खेल मैदानमा छौँ। निश्चल सर ठिक छ नि होइन?
एकदम ठिक छ।
अहिले चाहिँ हामी अब प्रत्यक्ष प्रसारणको तयारीमा छौँ होइन। अब हामी के गर्छौँ?
आजको यो पहिलो खेल किराँत एफसी र रेनबो एफसी बीच खेल हुनेछ। आज होलीको सबै रमाइलोलाई हामीले झापामा छोडेर इलाम आएका छौँ, तर इलाममा पनि हामी इन्जोय गर्नेछौँ, फुटबलमा रमाउनेछौँ।
थाती राखेर
हामी फुटबल प्रेमी हो, त्यो भएर पनि हामीले होलीलाई पनि बिर्सिएर सम्पूर्ण साथीभाइहरूलाई धेरै मिस गरिरहेछौँ झापा बिर्तामोडमा। हाम्रो चाहिँ अब यो एउटा बाध्यता जस्तो पनि भयो। आजको यो कार्यक्रम पहाडी भेगमा चाहिँ हिजो नै होली मनाउने भएकोले आज गेम परेको छ। हामी दुईजना इलाम चढेका छौँ, रमाइलो गर्नेछौँ,
हामी अब इलाममा छौँ, साथीहरू सबै होली, मन चाहिँ झापामै छ होइन। अब तैपनि अब अलिकति हामी चाहिँ चाडपर्वलाई भन्दा आफ्नो कामलाई पनि बढी प्राथमिकता दिनु पर्यो होइन।
दिनुपर्ने हो।
अब तपाईँको स्वास्थ्यकर्मी, सुरक्षाकर्मी र सञ्चारकर्मीलाई चाडबाडले छेक्दैन भन्थे, आज भोग्न पाइयो होइन। साँच्चै हो रहेछ सर होइन?
त्यो चाडबाडमा जस्तो दसैँ तिहारमा चाहिँ बिर्तामोड सहर प्राय खाली हुन्छ क्या, किनभने सबै पहाडी भेगको बासिन्दा हुनुहुन्छ, उहाँहरू पहाड जानुहुन्छ, कता जानुहुन्छ।
हो।
तर होली भनेको चाहिँ विशेष बिर्तामोडमै बसेर बिर्तामोडमा यस्तो रमाइलो हुन्छ, तपाईँले सिटी सेन्टर अगाडिको रमाइलो पनि हेर्नुभयो होला। त्यो हामी मिस गर्दै गर्दै इलामको यो रोङ गाउँपालिका वडा नम्बर 6 को यो कुवापानी स्कुल, यहाँ पनि हामी रमाइलो गर्नेछौँ।
आजको खेल भनेको चाहिँ यतापट्टि किराँत एफसी छ, तयारी गर्दैछ र यतापट्टि हेर्न सक्नुहुन्छ यहाँ रेम्बो स्पोर्टिङ क्लब तयारीमा जुटेको छ होइन। अब
लिगको अन्तिम खेल खेल्दैछन् दुइटै टोलीले,
दुईटै टिमको चाहिँ यो लिग चरणको चाहिँ यो सिजनको चाहिँ अन्तिम खेल हो होइन।
अन्तिम खेल हो।
जस्तै अब फाइनल जत्तिकै हुनेछ क्या आजको खेल, एकदम रमाइलो हुनेछ होइन। अब यो भिडियो मैले एडिट गर्दाखेरि ढिलो हुनसक्छ होइन, नभए त म तपाईँहरूलाई फेसबुकमा सन सिटी फुटबल क्लबको अफिसियल फेसबुक पेजमा गएर चाहिँ प्रत्यक्ष प्रसारण हेर्नु होला भन्थेँ, तर त्यो भन्न पनि मिलेन किनभने यो भिडियो तपाईँहरूमाझ आइपुग्दाखेरि यो खेल सकिसकेको हुन्छ।
तर हामी जहाँ जान्छौँ त्यहाँ हामी खेल लिएर जान्छौँ।
खेल लिएर जान्छौँ,
तपाईँले हामीलाई फलो गरिदिनु भयो भने पनि पुग्नेछ।
पुग्छ पुग्छ। ल हस्।
The next day.
Hello सम्पूर्णलाई फेरि पुनः स्वागत छ। आज चाहिँ कुवापानी, रोङको कुवापानी बसाइको दोस्रो दिन। हामी चाहिँ यही घरमा बसेको थियौँ हिजो राति। यो चाहिँ यहाँ रोङ गाउँपालिका वडा नम्बर 6 को जनप्रतिनिधिको घर हो, हाम्रो धीरज राईको घर हो होइन। हामी यहीँ बसेका थियौँ र यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ सुन्तला बगान, यो एरियाको सबैभन्दा ठुलो सुन्तला बगान उहाँको रहेछ। यो सुन्तलाको बोट
त्यो एसियाकै ठुलो केराको बोट पनि लिएर आउनु त, त्यो एसियाकै ठुलो केराको बोट छ।
कहाँ छ? ए यहाँनिर कत्रो केराको बोट छ हेर्नु त, यी केराको बोट कत्रो छ, एकदमै ठुलो केराको बोट छ। र यो एरियाको सबैभन्दा ठुलो र धेरै सुन्तला उत्पादन हुने बारी पनि उहाँकैमा रहेछ। यो सबै पछाडि तपाईँहरूले देख्नुभएको यो सबै सुन्तला हो, हेर्नु त यहाँनिर छ सुन्तलाको बोटी, सुन्तलाको बोट। र आज हामी दोस्रो दिनमा छौँ कुवापानीको खेल मैदानमा। र आज चाहिँ कुवापानी हिजोकै खेल मैदानमा खेल हुनेछ होइन। हामी त्यहाँ जाँदैछौँ। यहाँ सर पनि तयारी अवस्थामा हुनुहुन्छ।
अलैँची हेर्नु न, यो साह्रै हो
अलैँची कत्रो, यो त अलैँची हो र, यो अलैँची कत्रो ठुल्ठुलो पत्ता गरेको, चिल्लो पत्ता गरेको अलैँची रहेछ।
ल। अनि
यहाँनिर निश्चल सर हुनुहुन्छ, यहाँ फोनमा भर्खर गफ गर्दै हुनुहुन्छ र हामीसँगै रहनु होला, भिडियो अन्तिमसम्म हेर्नु होला होइन।
हिजो होइन नि, अस्ति नै अर्कै ठाउँमा हो क्या, यहाँ चाहिँ क्यामेरा युज हुँदैन।
आज दोस्रो दिन हामी रोङ 6 को कुवापानी खेल मैदानमा छौँ। सहकर्मी निश्चल सर हुनुहुन्छ र म छु। आज हामी दोस्रो दिनमा छौँ। हिजोको पनि अगाडि हेरिहाल्नुभयो।
Hello hello hello.
आज के हुन्छ?
र तपाईहरुलाई आजको यो भिडियो कस्तो लाग्यो प्रतिक्रिया भने दिनुहोला, कमेन्ट लाइक सेयर पनि गरिदिनुहोला र यो मेरो च्यानल भ्लग विथ प्रकाशलाई सब्सक्राइब पनि गरिदिनुहोला। धन्यवाद।